यो यथार्थ बुझेर नै अहिले श्रीलङ्काले यो सम्झौताबाट हात झिकिसकेको छ, स्थगित गरेको छ। श्रीलङ्काले हात झिकेको विषय के यो लाचार सरकारलाई थाहा छैन? के यति सोच्ने बुद्धि पनि सरकारमा बस्नेहरूको छैन? आज सचेत नेपालीले यो प्रश्न गरिरहेका छन्। साम्राज्यवादी अमेरिकाले हिजो कोरिया युद्ध हुँदाखेरि सन् 1950देखि 53सम्म र भियतनाममा युद्ध हुँदाखेरि अमेरिकी सेना भएका सबै देशहरूलाई प्रयोग गरेको थियो। अब हामीले सोचौँ, इतिहासबाट नसिक्ने सरकारलाई खबरदारी गरौँ। यदि नेपाल एमसिसीमा सहभागी हुने हो भने, एमसिसी सम्झौता पारित गर्ने हो भने, भोलि अमेरिकाको विरोधी देशहरूको विरोधमा एमसिसीमा सहभागी देशहरूलाई यसले प्रयोग गर्नेछ। त्यसकारण यो खतरनाक छ। हाम्रो कुनै पनि शत्रुता नभएको मित्र देशहरूको विरुद्धमा हामीलाई उभ्याउनेछ। त्यसकारण हामी यहाँ उभिन बाध्य भएका हौँ। एसियाली देश र जनतालाई आपसमा जुझाउने कुत्सित र अपराधी योजना बोकेर यो एमसिसी सम्झौता नेपालको संसदमा अहिले दलाल सरकारले राखिसकेको छ। यसको विरुद्धमा जसरी पनि यो एमसिसीलाई संसदबाट अनुमोदन नगराउन, पास नगराउन हामी यहाँ खबरदारी गर्दैछौँ। र साथसाथै हामीलाई अचम्म लाग्यो, हिजो अस्ति यहाँले समाचार पनि पढ्नुभयो, ओली जो अहिलेको सरकारका प्रमुख हुन्, उनले आफ्नो जन्मदिनमा नेपालको नक्सा राखेर केक खाए। के उनले यो देश साम्राज्यवादी अमेरिकालाई केकको टुक्रा टुक्रा झैँ बुझाउन खोजेका हुन्? त्यसो हो भने हामीलाई स्वीकार्य छैन, हामी यसको विरोध गर्छौँ। र प्रधानमन्त्री ओलीले हिजो बोलेका थिए, हामीले सुन्यौँ, यो एमसिसीलाई जसरी पनि पारित गराएरै छोड्छु। अनि हामीले देख्यौँ जन्मदिनमा हाँसेर नेपालको नक्साको मजाक उडाउँदै खाँदैछन्, खुवाउँदैछन्। नेपालको नक्साको अपमान गर्ने अधिकार ओलीलाई कसले दियो? नेपालको नक्साको मानहानि गर्ने अधिकार ओलीलाई कसले दियो? जसरी नेपालको संविधान, नेपालको झण्डा, नेपालको नक्सा जलाउनु च्यात्नु अपराध हो, देशघात हो। आफ्नो जन्मदिनको केकमा नेपालको नक्सा बनाउनु पनि अपराध हो, देशघात हो। त्यसकारण आज नेपाली जनसमुदाय भन्दैछन्, यसरी नेपालको नक्सालाई केक बनाएर चिरा चिरा पारेर खाने ओलीलाई कारवाही हुनुपर्दछ, देशद्रोहको मुद्दा चलाउनु पर्दछ। यो नेपालीको आवाज हो, हामीले पनि बोलिरहेका छौँ। र साथसाथै हामीलाई थाहा छ, एमसिसीमा हस्ताक्षर गर्नेहरू शेरबहादुर देउवाको सरकार अनि उसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की मात्र होइनन्, बाबुराम भट्टराई अनि साथसाथै एमालेको ओली सरकार र परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि हुन्। अब यिनीहरू नेपाली जनताका अपराधी भइसकेका छन्। यिनीहरूले एमसिसी सम्झौतालाई यदि अहिले नै तुरन्तै नरोक्ने हो वा संसदबाट खारेज नगर्ने हो भने यो जनसागर अब रोकिनेवाला छैन। यो सरकारको अन्त्य निश्चित छ। यो उद्घोष पनि हामीले यहाँबाट गरिरहेका छौँ। र इतिहास हामीलाई थाहा छ, दक्षिण कोरियामा अमेरिकी सेना पहिलेदेखि नै थियो। सिङमन री भन्ने त्यहाँका राष्ट्रपति हुन्। उनले जब अमेरिकी सेनाको आदेश मानेन, उनलाई अमेरिकी सेनाबाट गोली हानेर हत्या गराइयो। र साथसाथै यो विषयमा सन् 1960मा सिङमन रीकी जहानले नै अमेरिकामा एउटा प्रेस सम्मेलन भएको थियो। त्यो प्रेस सम्मेलनमा यसो यसो कारणले गर्दाखेरि सिङमन रीको हत्या भएको हो भनेर बोलिसकेकी छन्। अनि यसै गरी दक्षिण भियतनामका राष्ट्रपति थ्युकीलाई पनि गोली हानी हत्या गरिएको थियो। यो पनि इतिहासमा छ। अमेरिकाले पानामा नहर कब्जा गर्न त्यहाँका राष्ट्रपति मानुएल नोरियाको हत्या गरेको थियो। र त्यसै गरी तेल कब्जा गर्नको निमित्त लिबियाका राष्ट्रपति नेता कर्नल गद्दाफी लगायत कैयौँ अरू देशका नेताहरूको हत्या गरिसकेको छ। यो इतिहास हामीलाई थाहा छ। भोलिका दिनमा यदि नेपाल गर्दैछन्। तर ती माफिया र देशघातीको काल भनेको अब नेपाली जनता हुन्। तर यो सरकारको शासक दलहरूको काल अमेरिकी साम्राज्यवाद बन्नेछ। त्यसकारण हामी चेतावनी दिन यहाँ उपस्थित भएका हौँ। अमेरिकी रक्षा विभागद्वारा नै सन् 2019 जुन 1 मा प्रकाशित हिन्द प्रशान्त रणनीति प्रतिवेदनमा हिन्द प्रशान्त क्षेत्रमा 12वटा देशसँग अमेरिकाको सैनिक साझेदारी विस्तार हुने उल्लेख छ। यो यहाँहरूले पनि अध्ययन गर्नुभयो होला। र यस सैनिक सहकार्यको एसियामा मुख्य साझेदार भारत पनि स्पष्ट लेखिएको छ, हामी पढ्न सक्छौँ। हिजो साम्राज्यवादी अमेरिकाका राष्ट्रपति विस्तारवादी भारतमा आएका छन्, अहिले सायद त्यही होलान्। र अमेरिका भारतको सम्बन्ध न्यानो छ, यो सम्बन्ध एकदमै सुमधुर छ, बलियो छ भनेर पनि बोले। हामीलाई थाहा छ, सन् 2006 मा न्युक्लियर सम्झौतापछि मात्र भारत अमेरिका सम्बन्धमा न्यानो सुरु भएको हो। डाक्टर मनमोहन सिंह प्रधानमन्त्री थिए त्यति बेला र अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुश भारत आएका थिए। न्युक्लियर सम्झौतापछि नै भारत अमेरिका सम्बन्धले व्यापकता पाएको जग जाहेर छ। त्यसकारण यो सम्झौताको न्यानोपन भनेको मुखको न्यानोपन हो, जो केही समय मात्रै तातो रहन्छ, त्यसपछि चिसिन्छ, हामीलाई थाहा छ। र हतियार व्यापारी अमेरिकाले भारतसँग किन सम्बन्ध बढाउँदैछ भन्ने विषय पनि हामी जानकार छौँ, सबै जानकार छन्। र ट्रम्प कतिसम्म क्रूर छन् भन्ने उदाहरण खोज्न अरू देशमा जानु पर्दैन। उनकै देशमा निहाल्दाखेरि पुग्छ। उनकै देशमा अहिले गोली हानाहान गरेर मान्छे मरिरहेका छन्। आम नरसंहार सबभन्दा बढी हुने देश अमेरिका हो। आम नरसंहार भनेको हत्या गर्ने स्वयंको मृत्यु भइकन पनि अन्य चारभन्दा बढीको मृत्यु हुनलाई आम नरसंहार भनिन्छ। र अहिले हरेक वर्ष अमेरिकामा गोली राख्न दिनु हुँदैन भन्ने पक्षमा र गोली राख्न दिनुपर्छ भन्ने पक्षमा जुलुस भइरहन्छ। यो वर्ष त्यो जुलुस रोक्नको निमित्त अमेरिकाले सङ्कटकाल घोषणा गर्यो र जुलुस धेरैले बोले, अहिले पनि बोलिरहेका छन् कि ट्रम्पसँग यो विषयमा कुरा भएछ कि अब आइन्दा देशका नागरिकलाई बन्दुक राख्ने अधिकार दिनु हुँदैन, आम नरसंहार बढायो। त्यसपछि ट्रम्पले बोलेछन्, गम्भीर छलफल गर्छु।